यहाँनिर स्कुटी लडाइदियो त्यो बाइकवालाले स्कुटी लडाइदियो।
बनाइदिनु पर्यो होला नि त।
होइन, के भएको छ भन त एकचोटि।
यो कुटेन।
गल्ती चाहिँ कस्तो हो?
गल्ती त यतैको नि, अब यहाँ आएर हानिरहेछ नि।
गल्ती मेरो भाइ, मेरो गल्ती यस्तो कि मैले नसा दबाई खाएको थिएँ कि यो बिमारी भएर अनि त्यहाँदेखि कसो कसो कता रिङ्गटा चल्यो कि कता जानु कता जानु भयो कि हिजो डक्टरले नसा दबाई चल्छ चल्छ अनि निन्द्रा लाग्छ भन्थ्यो होइन।
हो, म यता झन् भए कि बादमा
अनि अब अलिकति गल्ती त मेरै हो।
केही भएको छैन होइन? तपाईँले यसरी यो तरिकाले चलाउनु भयो भने तपाईँको के हुन्छ भन्दा तपाईँले गल्ती गर्ने मान्छे अर्को मान्छे चाहिँ भोलि उसलाई चाहिँ गाह्रो हुन्छ।
होइन, अब होइन, अब चाहिँ
चलाउने होइन खाएर।
यो त अब बनाउनु पऱ्यो नि त, मेरो गाडीमा होइन फेरि यो अर्काको।
भाइ केही भएको छैन त, कसै के बनाउनु के भयो त?
यो हेर्नु त अनि यो कुच्यो, यो कुच्यो, यहाँ फुट्यो फुट्यो।
कहाँ कहाँ फुटेको छ?
त्यो फुटिरहेछ त नि यत्रो यहाँनिर।
कहाँ फुटेको छ?
होइन अङ्कल, तपाईँ कस्तो
ए
कहाँ हो तेरिका तपाईँले?
देखिदेखि पनि फुटिरहेछ भन्नुभएको।
हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा फेरि पनि म घरैबाट ड्युटी जानलाई सुरु गरेँ साथीहरू, ड्युटी जाने बेलामा सुरु गरेँ। र आजको भिडियो के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। जतिजनाले मलाई सब्सक्राइब गर्नुभएको छ, देश विदेशमा रहनुहुने सम्पूर्ण मित्रहरूले मेरो भिडियोलाई हेरेर फुल सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आज मौसम बिहान त पानी परिरहेछ, भरे के कस्तो हुन्छ, अब घामसँग जुझ्नुपर्ने हुन्छ, पानीसँग जुझ्नुपर्ने हुन्छ, तपाईँहरूले पनि साथ दिनुहोला। घामसँग जुझ्नु परे पनि, के भन्छ, पानीसँग जुझ्नु परे पनि। र आजको भिडियो कुन मौसमको हुनेछ, घामसँगको हुनेछ कि पानीसँगको हुनेछ, हेर्दै गर्नुहोला। बाँकी भिडियो ड्युटीतिरको है त। ल साथीहरू, म चाहिँ ड्युटीमा आएको छु। ड्युटीमा आएर यहाँनिर भिडियो सुरु गरेँ। यहाँतिरको दृश्य देखाउनलाई। आकाशमा यस्तो दामी कुहिरो भएको छ, यो चाहिँ के को सङ्केत होला? घाम लाग्ने त होला नि होइन? यस्तो राम्रो छ कुहिरो, हेर्नु थोप्पा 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 देखिन्छ यी आकाशतिर। अनि बाटोतिरको दृश्य चाहिँ यस्तो छ साथीहरू, बिहानको दृश्य यस्तो छ है। बिहानको घाम निस्केको छैन, अब घाम निस्किन्छ होला सायद। आज घामले राम्रै तताउने जस्तो देखिन्छ। अनि यो कपुरको बोटहरू देखिराख्नु भएको छ नि, यस्तो दामी छ, यस्तो दामी भएको छ है। तल्लोपट्टि त्यति देखिँदैन, माथिल्लोपट्टि चाहिँ यस्तो देखिन्छ। अनि उतापट्टि नि मैले देखाएँ, यतापट्टि नि यस्तो दामी छ। अनि स्कुलले नानीहरूको चाहिँ गाडी आइपुगेछ, गाडी आइपुग्यो। अब यो नानीहरू सबै स्कुल कलेज पढ्नेहरू नानीहरूको गाडी, धरान आदर्श बोर्डिङ स्कुलको गाडी है गयो। बस पार्कमा आएँ साथीहरू, यहाँनिर पेसेन्जर लिएर आएको, भिडियो गर्नै बिर्सिहालिएछ।
जति नै छिटो गए पनि यसमै गए पनि 1.5 घन्टा बसि नै हाल्छ गाडी।
सामान निकाल्दैछ, अझ यहाँ सामान छ, यो लानु त बिर्सिहालिएछ भिडियो गर्नु।
1.5 घन्टा 2:30 बजे हो जिरीदेखि। तपाईँहरूको काम भइहाल्छ। काम भइहाल्छ।
यो पहाड लाइनको गाडीहरू, उता सुमोहरू छ यहाँनिर, बुलेरो सुमो इभी स्ट्यान्ड भनेर लेखेको छ।
पर्सा जाने मान्छेलाई अनि कुनमा जानुहुन्छ त?
अनि यहाँको भवन चाहिँ यस्तो छ,
तपाईँ पनि जाने? तपाईँ पनि भन्नु न नि, यसले यो डाइरेक्ट गाडी हो।
जति नै ढिलो गरे पनि तपाईँले यही गाडी
सटरहरू पुरा छ, सटरहरू भवन एकदम लामो छ, परसम्म छ। बिर्सिहालेछु भिडियो गर्न, अब म लागेको साथीहरू है।
यहाँबाट 1 बजे पुग्छ, 2:30 बजे जिरीबाट।
ल पैसो टेम्पोहरू लाइन लागिरहेछ। अब चाहिँ भने म डाइरेक्ट लागेँ साथीहरू देउरालीतिर, घाम उतातिर निस्किरहेछ है। म चाहिँ बाहिरिँदै गरेको अवस्था सर।
बिर्सिहालेँ साथीहरू, त्यही भएर त्यहाँनिर स्कुटी लडाइदियो त्यो बाइकवालाले स्कुटी लडाइदियो।
मेरो केही भएन, यहाँ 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 फुट्यो कि त्यो नसाको दबाई खाएको।
यो अब बनाउनु पऱ्यो नि त दाइ, मेरो गाडी पनि होइन यार।
कुन चाहिँ के भएको छ भाइ भन्नु त?
यहाँ बसिरहेको मान्छेलाई हानेर यो के हो?
होइन
यो मेरो गाडी होइन नि त दाइ, यो बनाइदिनु पऱ्यो होला नि त।
होइन के भयो त भन न। होइन के भएको छ भन नि त।
यो कुटेन,
गल्ती चाहिँ कस्तो हो?
गल्ती त यतैको नि, अब यहाँ आएर हानिरहेछ नि।
गल्ती त मेरै हो भाइ, मेरो गल्ती कि यस्तो कि मैले नसाको दबाई खाएको थिएँ कि नसाको दबाई खाएको थिएँ, त्यो बिमारी भएर अनि त्यहाँदेखि कसो कसो कता रिङ्गटा चल्यो कि कता जानु कता जानु भयो कि।
यो म यता झन् भागी बादमा
हिजो डक्टरले नसा दबाई चल्छ अनि निन्द्रा लाग्छ भन्थ्यो होइन। अनि अब अलिकति गल्ती त मेरै हो,
तपाईँ यहाँ दुध पुऱ्याउनु आउनुभएको थियो होला, दुध पुऱ्याउनु आउनुभएको होला, दुध पुऱ्याउनु आएको होला।
मेरो गल्ती हजुर। दुध पुर्याएर आएको।
अनि आफ्नो साइडमा आउनु
अनि कता अनि यता यहाँ तल आइपुग्यो।
ए बाबा आफ्नै साइडमा आएर त्यो रिङ्गटा चल्यो भाइ मलाई। फेरि सम्झ सम्झ होइन केही भएको छैन त त्यत्रो त।
त्यस्तो कहाँ हुन्छ भने यार। म कहाँदेखि आएको मान्छे, के तनाव
केही भएको छैन होइन? तपाईँले यसरी यो तरिकाले चलाउनु भयो भने तपाईँको के हुन्छ भन्दा तपाईँले गल्ती गर्ने मान्छे अर्को मान्छे चाहिँ भोलि उसलाई चाहिँ गाह्रो हुन्छ।
होइन अब होइन अब चाहिँ नि नसाको दबाई खानु पऱ्यो। यो नसाको दबाई दिएको थियो
नसाको दबाई होइन, तपाईँले चलाएर नै चलाउने होइन, खाएर
यो त अब बनाउनु पऱ्यो नि त, मेरो गाडी पनि होइन फेरि यो अर्काको।
भाइ, केही भएको छैन त, कसै के बनाउनु भन न।
यो हेर्नु त अनि यो कुच्यो, यो कुच्यो, यहाँ फुट्यो फुट्यो।
के भयो त? कहाँ कहाँ फुटेको छ? यहाँ कहाँ फुटेको छ?
त्यो फुटिरहेछ त नि यत्रो यहाँनिर,
होइन अङ्कल तपाईँ कस्तो देखि देखि पनि फुटिरहेछ भन्नुभएको।
कहाँ हो यत्तेरिका तपाईँले नि कहाँ यो हो यस्तो हो?
यो होइन, हेर्नु त यो फुटेको होइन।
यत्रो धस्किरहेछ अनि यत्रो फुटिरहेछ, अहिले फुटेको चोट छ अनि।
कहाँ फुटेको छ?
यहाँ बसेको मान्छे हो फेरि यहाँ म भागेर तेर्सेर आउँदैछु।
त्यही त होइन होइन त्यो कुरो मैले
ठङ गरेर गर्ने म पर हिँड्छ
यता र सट्टै आयो क्या यो त।
माने, त्यो कुरो मैले माने कि रिङ्गटा चल्यो
यो अब हेर्नु म सिधा कुरा होइन, यो
कि तिम्रो नम्बर देऊ त मलाई।
म होइन यहाँ मान्छे मरेर म कस्तो तनावमा हिँडिरहेको छु, मलाई पनि जान्दै गरेको मान्छे यार।
त्यो भन न, म त कहीँ भागेर जान्न त। म मेरो नम्बर दिन्छु नि, म मेरो नम्बर दिन्छु, तपाईँलाई भेट्छु कि तपाईँलाई भेट्छु नि म।
होइन त्यो आज कस्तो दिन खराब भएको के आएर हानेर
ए भाइ मेरो गल्ती छ म भन्दैछु त, नसाको दबाई खाएको थिएँ कि त्यस्तो।
म कहाँ पुग्नुपर्ने मान्छे फेरि।
अनि गाडी चलाउनेले कहाँ नसाको दबाई खाएको?
अनि यहीँबाट गएको। होइन यसो डक्टरले हिजो दियो कि मलाई, मेरो हात यो औँला नचल्ने भयो र अनि डक्टरलाई सल्लाह गरेर चाहिँ भनेर तपाईँको अलिकति रिङ्गटा चल्छ अनि निन्द्रा लाग्छ है भनेर भन्थ्यो कि।
अनि त दबाई खाएर त बस्ने पो त बाँच्छ कहाँ।
ठुलो गाडीको मुनि पऱ्यो भने के हुन्छ, त्यसरी नहिँड्नु।
अब त्यो त मरिन्छ नि, मरिन्छ त्यो त।
अनि
कुन यताबाट रङ साइडबाटै आयो
त्यस्तो छ भने त अलिक जोगिएको
के को यत्रो बाटोमा यहाँ आइपुग्यो नि,
यहाँ आइपुगेँ नि म,
म त खतराक्क भएर पुग्छु।
त्यत्रो उहाँ माथि बाटो छ, यहाँनिर आइपुग्यो यो त।
के गर्ने, मेरो गाडी पनि पो होइन त फेरि।
अर्काको गाडी अरे अब टेन्सन भयो नि।
त्यही त भने नि मैले तपाईँलाई भने त।
ल अब मिल्नु नि दुईजना।
त्यही हो,
यो गर्ने हेर्नु त लु, मेरो भएको म तपाईँलाई के पनि भन्नु त अब यो मैले कसरी लगेर दिनु गाडीलाई।
त्यत्रो त छेइ त भएको छैन हौ भाइ, त्यसो नभन न। म पनि त्यस्तो खालको अरूलाई
अनि जे जस्तो भए पनि अब तपाईँले बिग्रेको चाहिँ बनाइदिनु पऱ्यो नि त।
उ गर्ने खालको
यहाँ हेर्नु त अनि यो कस्तो साह्रो हान्नुभयो, पडाकुड यहाँ फुटेछ अगाडि हेर्नु त
होइन। यहाँ कहाँ हानेँ मैले?
कति साह्रो हान्नुभयो।
यो अगाडि पनि
यी गइरहेछ यी।
ए ए ए यसो गर नि त, मेरो नम्बर देऊ नि त, म घर पुगेर त पैसा लिएर आउनु पाउँछु नि तिमीलाई।
अहिले बजारतिर
म त्यस्तो भाग्ने खालको मान्छे कसरी हुन्छ हौ?
घर गएर पैसा लिएर आउनु त पार
अहिले बजारतिर भने बेपत्तै भएर
यो बनाउनु त पऱ्यो नि त दाइ।
ए म बनाउँला नि त,
बनाइदिन्छ अरे।
यहाँ पनि छ, यी यहाँ पनि रहेछ।
बनाइदिन्छु त म। मेरो नम्बर ल्याऊ न, अथवा तिम्रो नम्बर मलाई देऊ। तिम्रो नम्बर भन्दा पनि मेरो नम्बर छ देऊ कि।
तपाईँको घर कहाँ हो?
मेरो पाँच
हिँड्नु म तपाईँको घरै बनाएर
त्यो घर
दाइ। तपाईँ पनि आउनु त बुढोले तपाईँ एकछिन बसेको।
को म त अनि कहाँ यहाँ गाडी पालोमा बसिरहेको छु।
गाडी त उहाँको पालो छ।
जानु नि जानु, केही हुँदैन।
यो खतराकै रहेछ
ओ यहाँ म कहाँ हिँड्नुपर्ने मान्छे, यहाँ यता तल झन् तर्किँदै
होइन मैले नि हेरिरहेको थिएँ क्या, यहीँ तल
यही
तर्किँदै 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 गएको झन् यतै तल आएर बडाङ दियो क्या।
आफै आयो क्या। के भन्छ दशा भनेको त्यस्तै, दशा भनेको त्यस्तै हो, बाजा बजाएर आउँदैन। त्यो बाटोमा ऊ तल पुगेर गाडी नै हानिदियो। अनि दशा भनेको यस्तै हो, दशा भनेको बाजा बजाएर आउँदैन साथीहरू। यत्रो ठुलो बाटोमा तल बसेकोलाई गएर सिधै हानिदियो। ल साथीहरू फेरि टिप लाग्यो, अब जानुपर्ने हुन्छ। आज चाहिँ घामले ओभर तताउला जस्तो देखिँदैछ है।
ल आउनु आउनु ल। बिचरा ट्याक्सीहरू सुते सुतै छन्। ओहो गर्मी त के साह्रो।
कति 40?
40। चान्चुन छैन?
चान्चुन छैन।
मसँग नि 10को नोट त छैन जस्तो लाग्यो। 10 रुपियाँ छ होइन तपाईँसँग? ए हुन्छ मिल्यो होइन?
तपाईँको जुगाड चाहिँ राम्रो लाग्यो है मलाई।
हजुर यहाँ भिडियो हुँदैछ।
रेडी भइसक्यो।
ओहो
जाउँ नि नानी।
ल हौ
अनि म यता समात्दैछु, पुग्छ भन्नु होइन, केही भएन।
ल ल ल ल
टेम्पो हात अब नजाने, अब अहिले अर्कोमा जानुपर्छ फेरि ल।
टेम्पो कति दिनु र त?
100 रुपियाँ।
100मा यस्तो घर घरमा ल्याउँदैन त।
ए त्यसो भए अर्को पालि सफारी जान्छ।
20 दिनु ल ल 20 दिनु।
के को 20 दिन्छ हौ?
हुँदैन क्या 100मा, तपाईँ पेट्रोल यत्रो महँगो छ, तपाईँ पनि हो र त।
त्यही भएर त्यहाँ बसेकोलाई पनि मान्छेलाई यता आउनु यता आउनु नभन्नु कि, त्यही सफारीमा जान्छौँ हामी।
अनि त्यो हाम्रो स्ट्यान्ड हो नि त नि। अनि 100 रुपियाँमा घर घर कहाँ पुऱ्याउँछ त नि? त्यो कस्तो मान्छे हुन्छन् हौ, 100 रुपियाँमा घर घर पुरै माग्छन् हौ। ल साथीहरू, घाम चाहिँ आज चाहिँ पुरै टलक्कै टल्क्यो है, पुरा एकदम टल्केर खप्पी नसक्नु बनायो। अहिले चाहिँ म चाहिँ यहाँ शीतलमा लुकेर बसिरहेको छु साथीहरू। गाडीलाई शीतलमा लुकाइदिएको छु। गाह्रो छ हौ साथीहरू, गाह्रो छ।